एभ्रिवान, म शिशिर खनाल, एक नेपाली नागरिक एन्ड लेट टिनेजर। यो लकडाउन लगतै के कुरा रियलाइज हुँदै गयो भन्दाखेरि सरकारको जुन गतिविधिहरू छ, सरकारले गरेको क्रियाकलापहरू अझै बढी एनालाइज गर्ने मौका पाइयो। सो धेरै कुराहरू त अति चित्त नबुझ्दो थियो। अनि सो आजको यो भिडियो चाहिँ खासमा बनाएको कारण नै के छ भन्दाखेरि जुन सरकारको रिसेन्ट गतिविधि एकदम चित्त नबुझ्दा र जुन हाम्रो लेट टिनएजर्स छौँ, हाम्रो सरकारप्रतिको धारणाहरू कस्तो छ भन्ने कुरा चाहिँ प्रेजेन्ट गर्नको लागि चाहिँ यो भिडियो बनाएको हो। सो मेनली चाहिँ let's go to the content. अनि रिसेन्टली चाहिँ के भयो भन्दाखेरि सरकारले इलेक्ट्रिक भेहिकल्सहरूमा ट्याक्स चाहिँ बढाउने डिसाइड गर्यो। अनि पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि इलेक्ट्रिक भेहिकल्सहरूमा, विद्युतीय गाडीहरूमा 10% एक्साइज ट्याक्स, अनि त्यसपछि 13% भ्याट, अनि एकदम मिनिमम कस्टम ड्युटी लाग्ने गर्थ्यो। तर सरकारको रिसेन्टको डिसिजन अनुसार कस्तो भएछ भन्दाखेरि 40देखि 60% एक्साइज ट्याक्स, त्यसमाथि 60% कस्टम ड्युटी र अझै पनि अझै एडेड ट्याक्सहरू अझै इन्क्लुड गरेर एग्रिगेट गर्दाखेरि 140देखि 160% ट्याक्स बढेको छ। सिम्पली कसरी बुझ्दाखेरि कस्तो भन्दाखेरि कुनै पनि 65 लाख पर्ने पहिला विद्युतीय गाडीको रेट अहिले मिनिमम 90 लाख पुगेको छ। र हाँसोलाग्दो कुरा त, व्यङ्ग्यात्मक कुरा त के पनि छ भन्दाखेरि सन् 2018मा हाम्रा माननीय प्रधानमन्त्री केपी शर्माज्यूले साझा यातायातको तिनवटा विद्युतीय बसको उद्घाटनका क्रममा के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सन् 2020को अन्त्यसम्म आइपुग्दाखेरि नेपालको 20% गाडीहरू विद्युतीय हुनेछ भनेर उहाँले चाहिँ जस हुन्छ भनेर एउटा विश्वस्त प्रदान गर्नुभएको छ, एउटा भनाइ भन्नुभएको थियो। यो हजुर, यो पाराले त 20% त एकदम टाढाको कुरा हो। यदि 1% पनि भयो भने त बब्बाल कुरा हुन्छ कि, यो ठुलो नै कुरा हो यो 1% भयो भने पनि। नेपाल जहाँ कि अझै पनि मान्छेहरूलाई इलेक्ट्रिक भेहिकल, विद्युतीय गाडी भन्ने बित्तिकै उकालोमा नि चढ्ला र भन्ने जुन सोच आउँछ, त्यस्तो ठाउँमा अझै इलेक्ट्रिक भेहिकल्सहरूको बारेमा अझै कुरा गरेर, प्रमोट गरेर, खासमा अझै तिनीहरूलाई बुझाएर जुन प्रमोसन गर्ने बेलामा अझै यहाँ ट्याक्स एड गरेर त्यो कुराबाट त माइन्डै हटाइदिनु भएको छ कि। जस अब मान्छेलाई त इलेक्ट्रिक भेहिकलको त कसको सोच आउँछ, जस्तै 90 लाखमा एउटा एसयुभी पाइने, सेम साइजको एसयुभी पेट्रोल डिजलमा हेर्ने भन्दा 40 लाख, 40-50 लाखमा पाइन्छ। कसले हेर्छ 90 लाखमा? कसैले पनि हेर्ने होला। सो यो कुरा चाहिँ, यो ट्याक्स बढाएको कुरा के हो भन्दाखेरि इलेक्ट्रिक भेहिकललाई नेपालको मार्केटदेखि हटाएको, सिम्पली बुझ्दाखेरि त्यस्तो जस्तो त्यो बराबर नै हो। सरकारको नीति त्यो नभए पनि त्यो बराबर नै हो, किनकि 90 लाख दिएर कसैले पनि एउटा यस्तो साइजको गाडी किन्दैन जुन साइजको गाडी उसले आधा रेटमा पाउँछ। सो अझै कुरा गर्दाखेरि मेनली यो इलेक्ट्रिक गाडीको कुरा निकालेको खास कारण के हो भन्दाखेरि it's all about the utilizing our resources. Nepal is great place for hydro electricity यताउति सानैदेखि पढेर आएको कुराहरू हो। अनि जस्तै नेपालमा वार्षिक रूपमा 108 बिलियनको फ्युल चाहिँ इम्पोर्ट गर्ने गरिन्छ। त्यसमा पनि इलेक्ट्रिक भेहिकल्सहरूले हाम्रो जुन फ्युल्सहरूको कन्जप्सन कम गरिदिने, हाइड्रो इलेक्ट्रिसिटीलाई अझै प्रमोट गरिदिने गर्नेको भए यदि यो जुन हाम्रो 108 बिलियनको जुन हामीले फ्युल इम्पोर्ट गरिन्छ त्यसमा पनि केही हेल्प पुऱ्यायो भन्दा नेसनल इकोनोमीमा धेरै कुरा हेल्प हुन्थ्यो होला कि। नेसनल इकोनोमी स्ट्रङ गर्न नि धेरै कुराहरू हेल्प गर्नेवाला थियो। तर डिसिजन चाहिँ यस्तो छ, हाम्रो चाहिँ पारा नै कस्तो छ भन्दाखेरि जमानादेखिको दाउरा बेच्ने अनि खरानी चाहिँदा घरै जलाउने जस्तो त्यस्तो पाराको चाहिँ जस चलिरहेको छ। जुन जोगी आए पनि कानै चिरेको भन्ने कुरा त यस्तो मजाको लाग्छ अचल त। अर्को कुरा छ करप्सन। करप्सनको कुरा गर्दा चाहिँ एउटा अफिसियल डाटाको रेफरेन्समा कुरा गरौँ होइन, ट्रान्सपेरेन्सी इन्टरनेसनल। ट्रान्सपेरेन्सी इन्टरनेसनल भनेको एउटा यस्तो अर्गनाइजेसन हो जसले चाहिँ हरेक कन्ट्रीको करप्सन लेभल्सहरू चाहिँ इभ्यालुएट गरेर त्यो एनालाइज गर्दै अनि त्यहाँ ऱ्याङ्किङ गर्छ। ऱ्याङ्किङको प्यारामिटर्सहरू चाहिँ धेरै हुन्छ। सिम्पली हामीले अहिले चाहिँ जेनरली बुझ्दाखेरि चाहिँ स्केल छ एउटा, त्यो 100को स्केल हुन्छ र कन्ट्रीले जति करप्सनलाई रिडक्सनको लागि काम गरेको छ र करप्सन जति कम हुन्छ त्यति चाहिँ पोइन्ट चाहिँ कन्ट्रीले गेन गर्ने गर्छ। सो अहिले चाहिँ फर्स्ट पोजिसन चाहिँ दुईवटा कन्ट्रीहरूको थियो, न्युजिल्यान्ड र डेनमार्कको। दामी काम, दामी जुन करप्सन रिडक्सन गरेर चाहिँ अहिले चाहिँ 87 पोइन्ट्समा आएको थियो र नेपालको स्कोर थियो 34 आउट अफ 100 र ऱ्याङ्क थियो 113। ऱ्याङ्क 113 करप्सन नगरेर भएको होइन, करप्सन गरेर। मतलब कस्तो हुन्छ भन्दा फर्स्टमा चाहिँ जो कन्ट्रीले बढी रिडक्सन करप्सन कम हुन्छ त्यसमा फर्स्ट पोजिसन गरेर त्यो अनुसार ऱ्याङ्किङ गर्दाखेरि नेपाल 113मा आएको हो। अनि त्यस्तो छ कन्डिसन चाहिँ। अनि यो त कुरा भयो डाटाको मात्र, त्यो करप्सनको कुराले गर्दाखेरि मेन्टालिटीहरू यथ्स र टिनेजर्समा यस्तो बसेको छ भने के भन्नु, रिसेन्टली चाहिँ मैले के गरेको थिएँ भन्दा साथीहरूलाई चाहिँ म्यासेज गरेर चाहिँ सोधेको थिएँ कि "Describe Nepal government in one word" भनेर। अनि म्याक्सिममको जवाब चाहिँ के थियो भन्दा भ्रष्टाचारी, करप्ट, कामचोर, यिनी वर्ड्सहरूबाट चाहिँ सरकारलाई चाहिँ उनीहरूले डिस्क्राइब गरेको थिए। यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि कस्तो मेन्टालिटी हाम्रो बसिसकेको छ सरकारप्रतिको भन्ने कुरा चाहिँ यसले डिस्क्राइब गर्छ। सबभन्दा बढी भाइरल भएको एउटा कुरा चाहिँ चित्त नबुझ्ने कुरा भन्दाखेरि राष्ट्रपति भवनमा 1 करोडको गलैँचा भन्ने यति कुरा एकदम भाइरल भयो। र अहिलेको टाइम जब कि नेपाल यस्तो द्वन्द्वमा जुझिरहेको छ, एउटा द्वन्द्व नै हो यो, भाइरससँगको द्वन्द्व नै हो। मान्छे उहाँ बोर्डर एरियामा क्वारेन्टाइनमा कसरी बसिरहेछन्, उहाँ दिनदिनै दिन बिजाउ गर्न कति गाह्रो छ। ज्याला मजदुरी गर्ने मान्छेहरूको त हाल अति बेहाल नै छ। कतिजना मान्छेहरू खाडीमा कसरी बसिरहेको छन् होला। यस्तो कन्डिसनमा आफैमा सरकारले खर्च गर्न सक्नु भन्ने कुरा त अब कस्तो त्यो भाववाला हो, यो त अत्तो पत्तो नभएको, बुझ्नै नसकिने कुराहरू लाग्यो मलाई, मेरो लागि चाहिँ। अनि अहिले चाहिँ अब मेन गाह्रो त अब कुरा के आउँदैछ भन्दाखेरि अहिलेसम्म त गाह्रो हामीले भाइरससँग मात्र लडाइँ थियो। अब अझै त अझै भाइरसको उन्मूलन पनि होला, तर अहिले अब रिसेन्टली टाइममा केसँग पनि लडाइँ आउँदैछ भन्दाखेरि हाम्रो अनइम्प्लोइमेन्टसँग, इकोनोमिक क्राइसिससँग बवाल होला। मेन हाम्रो सोर्स भनेको एउटा रेमिट्यान्स थियो। रेमिट्यान्स अहिले ध्वस्त छ, किनकि आधीभन्दा कर्मचारी बेरोजगार छन् र सब नेपाल फर्किने क्रममा छन्। अब नेपाल आएर पनि त्यो एउटा कुरा चाहिँ हामीले के एउटा कुरा चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि म्याक्सिमम् जो बाहिर गएको छन्, म्याक्सिमम् जो बाहिर गएर फर्केको छन्, उनीहरू चाहिँ अनस्किल्डै छन्, जस अनस्किल्ड काम गर्ने नै छन्। मैले हेपेको होइन, यसमा यो हेप्नेको कुरा होइन, यो भएको कुरा हो। किनकि अलि पनि स्किल भएको मान्छेहरू मजाले सेटल भएको छ र म्याक्सिमम् जस फर्किनेहरू बिचरा तिनीहरूसँग उपाय नै छैन त के गर्नु। त्यही भएर चाहिँ जस अब अनइम्प्लोइमेन्टको कुराहरू चाहिँ सरकारले कसरी गर्ने हो? अनइम्प्लोइमेन्ट बबाल चेप्नेवाला नै छ, रेमिटेन्स अब आएकै छैन, इकोनोमिक क्राइसिस कसरी धान्ने यो कुरा। यो बेलामा पनि अब इकोनोमिक क्राइसिस धानौँ भनेर अब इलेक्ट्रिक भेहिकलमा भ्याट बढाउने अनि आफ्नैमा सदनमा चाहिँ अब करोडौँको गलैँचा लगाउने, अब यो कस्तो त्यो कति लजिकल कुरा हो, यो त अचम्मको कुरा छ। सरकार पूर्ण रूपमा गलत छ भने चाहिँ होइन, कामै नगरे पनि होइन, काम गरिरहेछ। तर के भन्छ भन्दाखेरि पोजिटिभ कुराहरूभन्दा नेगेटिभ कुराहरू बढी भएको कारणले पोजिटिभ कुराहरू सबलाई ओभरकम गरिसकेको छ यिनी कुराहरूले। अनि रिसेन्टली पनि लिपुलेखको सन्दर्भमा जो नेपालले म्याप नेपाल अति बवाल कुरा हो त्यो। अझै नेपालको म्याप निकालेपछि कतिले थाहा पाउनुभयो, नेपालले के गरेको थियो भन्दाखेरि नेपालले होम मिनिस्ट्रीमा इन्डियन एम्बेसडरलाई इन्भिटेसन गरेर, इन्भाइट गरेर चाहिँ क्ल्यारिफिकेसन समेत मागेको थियो। अनि त्यो गर्नु भनेको अति बवाल कुरा हो, यो सरकारले पनि गर्नु भनेको। सिधा कुरा गर्दाखेरि चाहिँ सरकारको कमी कमजोरी के लाग्छ भन्दाखेरि यो चाहिँ एउटा चाहिँ ल्याक अफ अनरसिप, अनरसिपको फिल चाहिँ एकदम कम भयो जस्तो देखिन्छ जो। अनि अर्को चाहिँ छ lack of leadership ability। Leadership ability कस्तो टर्म्समा भन्दाखेरि सत्ता प्राप्तको लागि चाहिँ पोलिटिक्स पार्टीहरूको लिडरसिप एबिलिटी अति बवाल नै देखिन्छ, तर कुरा जब आउँछ देश विकासदेखि लिएर प्लान्स पोलिसिज अब देशको लागि लिनु चाहिँ त्यो ठाउँमा चाहिँ त्यति इफेक्टिभ नभएको चाहिँ देखिन्छ। अनि अर्को छ ल्याक अफ अनेस्टी र भ्युज अमङ the people. अब अलिअलि गर्दाखेरि कस्तो भयो भन्दा सरकार करप्ट छ यस्तो भने चाहिँ भ्युज चाहिँ अब एउटा युथहरूलाई चाहिँ के भ्युज छ भन्दाखेरि सरकारबाट खासै उम्मिदहरू पनि त्यस्तो चाहिँ हुन छोडेको छ अहिलेको चाहिँ जेनेरेसनबाट। माइन्डसेट बसिसकेको छ भन्दाखेरि politics is a dirty game भन्ने कुरा माइन्डसेट बसेको छ। र जो मान्छेले अलिअलि बुझेको छ, विवेक भएको मान्छे छ, उसले म्याक्सिमम् त धेरैको मान्छेहरूले चाहिँ, धेरै हामी युथहरूले त अरू केही गर्न सकिन्छ भने सरकारको जुन यो पोलिटिक्समा त कोही लाग्नै खोज्दैन। यो कुरा चाहिँ सिनियर्सको लागि जसले सोच्नुभएको छ कि एक जेनेरेसनको नेताहरूको यो मन्त्रीमण्डलपछि विदेशमा विकास आउला भन्ने कुरा जसले सोच्नु छ, सायद हजुर 100% सही नहुन सक्नुहुन्छ। किनकि अब यही पोलिटिक्समा यदि कोही जान खोज्दैन, यदि अलि विवेक भएको मान्छे त्यहाँ पुग्दैन भने देश चलाउने कस्ताले होला? र यही पाराको देश चलाइले अझैको आउने टाइममा के चल्ला र देशको स्थिति कस्तो होला, विकासको ठाउँमा के जाला भन्ने कुरा चाहिँ यो चाहिँ ध्यानमा राख्ने कुरा छ। यसको साथै पब्लिकको पनि लगभग गल्ती उति नै छ, किनकि हामीमा चाहिँ केही पनि रुल्सहरू फलो गर्ने बित्तिकै झ्यापुक्क फलो गर्न सक्दैनौँ, हामीलाई धेरै अप्ठ्यारो लाग्छ। अहिलेसम्म पनि त धेरै मान्छे त जेब्रा क्रसिङ त I think बालै दिन्नन् होला। अनि बाल दिने मान्छेहरू जसले जेब्रा क्रसिङमा अलि ख्याल गरेर हुन्छ, त्यसमा चाहिँ गाडी चलाउनेहरूले ख्याल गर्दैन। अहिले चाहिँ म्याक्सिमम् एक्सिडेन्ट चाहिँ यो जो म बस्ने एरियामादेखि लिएर जो बुटवल एरियामा म्याक्सिमम् चाहिँ एक्सिडेन्टको केसेसहरू कहाँ हुन्छ भन्दा जेब्रा क्रसिङमा। जेब्रा क्रसिङमा मान्छे उडाइदिइरहेको छ। त्यस्तो छ। सरकारले एउटा नीति बनाएर मात्र हुँदैन, त्यो इम्प्लिमेन्ट गर्नेदेखि लिएर खासमा एक्जिक्युसन त हामीले ल्याउने हो नि। हामीमै त्यो उस छैन भने त त्यो पाराले त के चल्ने हो? र अल्टिमेटली के भन्न चाहन्छु भन्दाखेरि, let's be educated. हामी लिटरेट मात्र छौँ, एजुकेटेड हुन बाँकी नै छ। So let's be educated, that's the thing. Thank you.